अर्ग्यानिक।
चोर चोर।
ल है गाइज, आज हाम्रो सेकेन्ड डे। हाम्रो हिजोको बसाइ यतै मदन पोखरा भयो। आज हाम्रो घुमफिर पाल्पामै हुन्छ। ल हेर्दै जाम अब घुम्दै घुम्दै।
और शुरू करते हैं बिना किसी बकचोदी के।
ल तिनौ नदी तर्दै हामी पाल्पा नगरपालिकालाई बाई बाई भन्दै हामी माथागढी गाउँपालिकातर्फ लाग्यौँ। यहाँबाट माथागढी गाउँपालिका स्टार्ट हुन्छ। हामी अहिले सराई बजारमा घुमिरहेको छौँ। बजार निकै फिजारिएको अनि राम्रो पनि रहेछ। हामी त्यहाँबाट निस्केर फेरि रिब्दीकोट गाउँपालिकामा आइपुग्यौँ। गाइज, को को आउनु भएको छ सिर्जना फार्ममा, यहीँ नजिक नै हो। यसो टाइम निकालेर आउनु होला क्वालिटी टाइम स्पेन्ड गर्न फ्यामिलीसँग। सिर्जना फार्मको बोर्ड हेर्दै हामी अगाडि बढिरहेको थियौँ। हरिया डाँडाहरू, चिसो चिसो हावा, मजा आइरहेको थियो। घुम्दै घुम्दै हामी बतासे बजार आइपुग्यो। त्यहाँबाट नै अगाडि बढ्दै वरिपरि जङ्गल, बिचमा बाटो, नजारा दामी नै थियो। कतै बाघ भालु त भेटिन्नन् बाटो बाटोमा
के बोले, के बोले, के जथाभावी बोले
भन्दै हाम्रो यात्रा चलिरहेको थियो। जाँदा जाँदै हामी अहिले अमलाबास भन्ने बजारमा आइपुग्यो। त्यहाँबाट पनि हामी छहरा बजारतर्फ लाग्यौँ। यही हो गाइज छहरा बजार। यस्तै हो गाइज गाउँतिरको बजारहरू सुरु नहुँदै खतम भइहाल्छ। छहरा बजारदेखि भित्र हामी गाउँतर्फ लाग्यौँ। ल हेर्नु गाइज, म हजुरहरूलाई गाउँको अर्ग्यानिक आइटमहरू देखाउँदै जानेछु। हजुरहरू पनि सानोमा गाउँघरतिरै जन्मेको हुर्केको भए रिलेट गर्न सक्नुहुन्छ। यदि थाहा नभएको भए पनि भिडियो स्किप नगरिकन हेर्नुहोस्, आफै गाउँघरतिर आए जस्तो फिल हुन्छ।
Are you comedy me?
यी हेर्नुहोस्, यो हो गाउँको अर्ग्यानिक मौरीको घर, काठबाट बनेको। यसमा बनेको मह पुरै फिङ्गर लिकिङ टेस्ट हुन्छ।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
अनि गाउँतिरको घर हेर्नुहोस्, तीनवटा तला सहितको हुन्छ। फर्स्ट तलामा किचन, सेकेन्डमा बेडरुम अनि थर्डमा चाहिँ स्टोर हुन्छ। गाउँकै लोकल भाषामा भन्दा चाहिँ तलको तला भान्सा, सेकेन्ड मटान अनि टपको चाहिँ उपल्लो आँटी।
अच्छा, हमको सिखा रिया।
म हजुरहरूलाई भित्रै गएर देखाउँछु। यो भान्सा भयो, यहाँबाट सिँढी चढेर माथि जाने हुन्छ। यो सिँढी पनि काठ नै काठले बनेको हुन्छ। यो चाहिँ मटान हो, जहाँ सामानहरू पनि राखिन्छ। अनि यसको साइडमा रुम हुन्छ, जसलाई बैठक कोठा पनि भनिन्छ। अनि यो भन्दा माथि टपमा चाहिँ उपल्लो आँटी, जहाँ सामानहरू स्टोर गरेर राखिन्छ। ल यही हो गाइज, गाउँतिरको लगभग सबै घरहरूको डिजाइन सेम नै हुन्छ। अनि यो हो गुन्द्री, जुन परालबाट बनाइन्छ, जसमा हामी बस्न पनि मिल्छ गाइज। अनि यो हो पुरै अर्ग्यानिक छाता, यसको नाम चाहिँ बताइदिनु होला यसो कमेन्ट सेक्सनमा को कोलाई थाहा छ। अनि यो हो अर्ग्यानिक मेसिन, जुनमा दाल चामलहरू पिसिन्छ। यहाँ पालमा राख्ने अनि साइड साइडबाट पिसेर निस्किन्छ। यसलाई झाँता पनि भनिन्छ गाइज। ल अनि त्यसपछि आमाले टक्क चिया बनाएर ल्याउनु भयो। चियर्स गर्दै खाइयो हामीले। काली भैँसीको दुधबाट बनेको चिया टक्क थियो। अनि त्यसपछि हामी यसो बारीतिर गइयो यसो काँक्रा चोर्न। यी माइला दाइले काँक्रा चोर्दै हुनुहुन्छ। मस्त फलेका थिए काँक्रा पनि, त्यहीँ खान लाग्यो हामीले त।
मजा आया।
अनि लिगेर पनि हिँड्यो हामी त। ल हेर्नुहोस् गाइज, बोका आयो बोका। ल के गर्छ यसले? बोकालाई भेटेर हामी त्यहाँबाट निस्कियौँ। हामी अहिले हार्थोकमा आइपुग्यो। लेफ्ट लाग्यो भने गुल्मीतर्फ गइन्छ। हामी राइट मोडेर बर्तुङतर्फ आइयो। बर्तुङबाट पनि हामी बटौलीतर्फ नलागी पोखरातर्फ लाग्यौँ। हामी अहिले आर्य भन्ज्याङमा छौँ। यहाँबाट राइट मोडेर हामी पूर्वी खोलातर्फ लाग्यौँ। हामी डाँडा काँडा हेर्दै, हरियाली हेर्दै, सुन्दर प्रकृतिको आनन्द लिँदै अगाडि बढ्दै थियौँ। अनि हामी बाटोमा जाँदा जाँदै भोक लाग्यो। अनि अघि टिपेको काँक्रा मस्त धोइवरी पुरै लोकल पारामा खान लाग्यौँ। ल काँक्रा खाएर पेट भरेर फेरि हामी हाम्रो यात्रा जारी राख्यौँ। बाटो त डेन्जर थियो, अलिअलि डर पनि लागिरहेको थियो यसो तलतिर हेर्दाखेरि। ल गाइज, हामी फाइनल्ली पूर्वी खोला गाउँपालिका पनि आइपुग्यो। यो गाउँलाई चाहिँ हेक्लाङ भन्दो रहेछ। म मस्त चौपारीमा बसेर पारिपारिको नजारा हेर्दै बसिरहेको छु। अनि यता चाहिँ डोजरले खनिरहेको रहेछ, त्यही हेर्दै बसेँ एकछिन। त्यसपछि यसो गाउँतिर डुल्नु पर्यो भन्दै यसो डाँडातिर गयौँ हामी। एकछिन डाँडातिरै भुलियो, साँझपन नै लाग्यो गाइज। त्यसपछि आजको हाम्रो बसाइ यतै हेक्लाङमै हुन्छ गाइज। र आजको लागि यति। Thanks for watching.
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
See you in the next video.